नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा छोड्ने क्रम बढ्न थालेको छ। हिजो जोडिने क्रम थियो र अहिले छोडिने क्रम सुरु भएको छ। छोडिने क्रमको सुरुवात सुमना श्रेष्ठले गरेकी छिन्। उनले अचानक छोडेकी छन् र छोड्नुभन्दा अघिल्लो दिनसम्म उनको अर्कै वक्तव्य थियो, म छोड्दिनँ भन्ने। अचानक भोलिपल्ट I quit भनेर उनले पार्टी नै छोडेकी छिन्। तर यो अभियानबाट म हटेको होइन, भागेको पनि छैन, राजनीतिभन्दा पर जान्न, रास्वपामा बस्दिनँ, उनले छोडेकी छिन्। सुमना श्रेष्ठले पार्टी छोडिन्। त्यसो त नेपालका यति विघ्न राजनीतिक दलहरू छन्, त्यसमध्ये कसले छोड्यो, को बस्यो, यो कुनै लेखाजोखाको हिसाब छैन। किनभने यो देशमा प्रधानमन्त्रीकै पनि हिसाब हुन छोडिसक्यो भने मन्त्रीहरूका, सांसदहरूका, प्रदेशको, स्थानीय तहको कसले वास्ता गरिराख्ने? त्यसमाथि एउटा पार्टीको एकजना नेताले छोड्यो भन्ने कुरा कुन ठुलो खबर हो र? यो ठुलो खबर होइन। तर 79 सालमा चुनाव ताका गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले नो not again भनेर आन्दोलनको अभियानको सुरुवात गरेको थियो र उसले एकैपटक संसदमा 20 सिट, पछि उपचुनाव पनि गरेर 21 सिट हासिल गरेको थियो। तिनका सभापति रवि लामिछानेले त एकपटक जिते, त्यसपछि एउटा काण्ड लाग्यो, पुनः अत्याधिक मतले जिते। त्यसरी पत्याइएको जनताले त्यस्तो पार्टी र त्यो पार्टीमा एउटा सहमहामन्त्री भइसकेको मान्छेले अचानक किन छोडेको त? यो ठुलो प्रश्न रहेको छ। त्यसमाथि भर्खरै जेनजीको आन्दोलन भयो र यो कान्छो पुस्ताले गरेको आन्दोलनले पुरानो परम्परागत पार्टीहरू, तिनका काम गर्ने शैलीहरू काम लाग्दो छैन, हामीले खोजे अनुसारको पनि छैन भनेर नयाँहरूलाई पत्याइरहेको र नयाँहरूको लागि एउटा उर्वर भूमि बनाइरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सुमना श्रेष्ठले पार्टी छोड्नु ठुलो विषय हो। किन छोडिन् त उनले त्यो पार्टी? अब यसमा लेखाजोखा हुन थालेको छ। उनले पार्टी छोडे भनेर एउटा भिडियो वक्तव्य जारी गरेको अहिले देख्न सकिन्छ। त्यो भिडियो वक्तव्यमा मैले पार्टी छोड्नुका कारणहरू छन् भनेर उनले दुई चारवटा कारणहरू सार्वजनिक गरेकी छिन्। त्यसमध्ये सबैभन्दा गम्भीर कारण उनले प्रस्तुत गरेकी छिन्, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो, राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा रोगै लाग्यो र एउटाले गल्ती गर्ने, बाँकी सबैले त्यो दोषको भागीदार हुनुपर्ने, यो म थेगेर बस्दिनँ, यो म सहेर बस्दिनँ भनेर उनले खुल्ला रूपमा आफूले सस्वर बताएकी छिन्। उनको यो भनाइले नै प्रश्न गर्दछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा उकुस मुकुस थियो, छ र अलि समयसम्म रहन्छ भनेर। उनले कति बेला छोडेकी छिन् भने नक्खु कारागारबाट रवि लामिछाने आफै निस्किए पछि उनकै जन्मदिनको दिनमा अब मलाई कारागारले बोलायो भनेर उनी फेरि फिर्ता भए। त्यही दिन उनले एउटा भिडियो वक्तव्य जारी गरिन्, म पार्टी छोड्दिनँ भनेर। अनि भोलिपल्ट उनले सरक्क छोडेकी छिन् पार्टी, I quit, अब म स्वतन्त्र भएँ, म बोल्न पनि सक्छु, हिँड्न पनि सक्छु, उनले यसरी बताएकी छिन्। यसरी बताएर सुमना श्रेष्ठ कहाँ जाँदैछिन्, गर्न उनी के खोज्दैछिन्, उनले चाहेको के भएन रास्वपामा र अब उनी के गर्न चाहन्छन् त, यो जान्न जरुरी विषय रहेको छ।
म सर्वप्रथम त पार्टीभित्र र पार्टी बाहिर रहेर मलाई जहिले पनि साथ सहयोग दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति काम गर्न सकियो तपाईहरूको साथ सहयोगले मात्रै यो गर्न सकेको हो, यसमा दुई मत छैन। तर जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन। यो परिवर्तनको एजेन्डा त कहिले पनि छोडेको छैन। यो परिवर्तनको एजेन्डा बोकेरै हाम्रा जेनजी, हाम्रा युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ उहाँहरूलाई अब हामी सबैले साथ सहयोग दिने, अहिलेको परिस्थिति जुन छ उहाँहरूलाई एक लेभलको बदनामी गर्न थालेका छन्, त्यो चाहिँ नि हुन दिनु भएन।
यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको, यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने, स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले, यो गर्न नदिनु होला। युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ। नेपाल हो, अरू केही होइन। सबभन्दा पहिला हामीहरू नेपाली हो, अरू तपाईँ दल सल यो भन्ने यो नसोच्नुहोस्। हामी सबभन्दा पहिला नेपाली हो। नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो।
सुमना श्रेष्ठ सामान्य मान्छे पनि होइन, शिक्षा मन्त्री पनि भइसकेको, सांसद पनि भइसकेको र राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा महत्त्वपूर्ण स्थान पनि बोकेको मान्छे हो। धेरै मान्छेले उनलाई एउटा आशलाग्दी युवा नेताको रूपमा लिएका थिए। यो मान्छे हक्की स्वभावको, लागेको कुरा ड्याङ्ग भन्ने अनि शिक्षा मन्त्री हुँदाखेरि पनि सुधार गर्नको लागि भरपुर कोसिस गरेको एउटा लेम्यान जस्तो भएर बसेको भनेर उनको धेरैले प्रशंसा गरेका थिए। मन्त्री भएर पनि पछाडि ब्याग बोकेर हिँड्ने स्कुले विद्यार्थी जस्तो कसैले आलोचना पनि गरेका थिए। आफ्नो झोला आफै बोकेर हिँड्ने, आफ्नो काम आफै गर्ने, एउटा सानो टिमसँग सल्लाह गरेर काम गर्ने, सांसदै हुँदाखेरि पनि विज्ञ टोलीसँग संवाद गरेर संशोधन विधेयकमा आफ्नो मतहरू जाहेर गर्ने, यी खालको कामहरू सुमना श्रेष्ठले गरेर मानिसहरूको, खास गरी बौद्धिकहरूको मन जितेकी थिइन्। तिनै मान्छे यति छिटै किन उत्तेजित, यति छिटै किन आजित, यो प्रश्न छ। र अहिले यो छोडिसकेपछि तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ उनलाई खोइरो खनेका छन्। ती कमेन्टहरू हेर्दै जाने हो भने उनलाई अपर्चुनिस्ट, अत्यन्तै अवसरवादी भनिरहेका छन्। अब कहाँ मन्त्री हुनको लागि यसरी अवसर छोपेर अगाडि हिँड्न खोजेको हो, उनलाई प्रश्न गरेका छन्। आशंकायुक्त ढङ्गबाट अलिकति बिझाउने कुरा रास्वपालाई कति बेला बन्यो भने अथवा शङ्का गर्ने कुरा कति बेला बन्यो भने सुशीला कार्की प्रधानमन्त्री हुने दिनमा शीतल निवासमा सुमना श्रेष्ठ पुगेकी थिइन्। त्यहाँ उनी पुगेर सुशीला कार्कीसँग नमस्ते मात्र होइन, अङ्कमाल नै उनले गरेकी थिइन्। यस्तो हार्दिकता देखिन्थ्यो कि सुशीला कार्कीसँग सुमना श्रेष्ठको। यसपछि धेरै मानिसले लख काटे कि सुमना श्रेष्ठले यो मन्त्री परिषदमा अब मन्त्री पाउने भइन्, मन्त्री खाने भइन् भनेर। अनि उनीमाथि धेरै ट्रोलहरू गरियो, खास गरी रासोपाले यिनले पार्टी छोड्दैछिन्, यिनी जाँदैछिन् भनेर। त्यसपछि उनले एउटा भिडियो सन्देश बनाएर भनिन् कि म पार्टी छोड्दै छैन, म कहीँ जाँदै छैन भनेर। उनले म कहीँ जाँदै छैन भनेको 24 घन्टामै ठ्याक्कै पार्टी छोडिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले गरेको आशंका ठ्याक्कै मिल्यो। तर अघिल्लो दिन जान्न भनेर भोलिपल्ट छोडिन्। अघिल्लो दिन उनले जान्न भनेर चाहिँ किन भनिन् त?
धेरै सञ्चार माध्यमहरूमा साथीहरूले पनि धेरै मेसेज कल गरेर सुमना तिमी क्याबिनेटमा जान्ला हो, यो गरेको हो, त्यो गरेको हो भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेट लाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ, यो भविष्यले। र अब नाम होइन काम गर्नुपर्छ है। त्यसैले मैले अनुरोध के गरेँ, यो धेरै भ्रामक मैले देखिरहेको छु कुराहरू, त्यो भ्रममा चाहिँ नि तपाईँहरू कोही पनि नपरिदिनु होला। म क्याबिनेटमा जान ला छैन, तर यो विद्रोहलाई सक्सेसफुल बनाउन मैले फेरि भने हाम्रा भाइ बहिनीहरूको यस्तो उहाँहरूको दाह संस्कार नसकेको बेलामा यो कसैले यसलाई अवसरको रूपमा ल अब चाहिँ सत्तामा जान्छु, अब चाहिँ यो गर्छु त्यो गर्छु होइन कि यो विद्रोहको स्पिरिटलाई बुझेर अब म जस्तो अवसर पाएको काम गरेको मान्छेहरू चाहिँ नि अब हामी ब्याकसिटमा बसेर युवाहरूलाई सक्सेसफुल बनाउनलाई र यो भविष्यलाई एउटा मेसेज पनि दिनलाई के तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ सहयोग चाहिन्छ, हामी जस्तो मान्छेहरू बस्ने होइन, मभन्दा ओल्डर जेनेरेसन लाइनमा लाएर बसेर अब सहयोग गर्ने हो। त्यसकारण मैले यो चाहिँ नि सबैजनालाई क्लियर होस् भनेर म तपाईँहरू यो लाइभ मार्फत जोडेको छु।
सुमनाले अघिल्लो दिन कहीँ जान्न भनिन्, भोलिपल्ट सरक्क पार्टी छोडिदिन्। यो उनको अचानकको निर्णय कसैले पनि मान्दैन। लामो तयारी थियो, लामै तयारीबाट उनले यो निर्णय गरेको बुझ्न सकिन्छ। अलि अगाडि उनले पार्टीको पदाधिकारीबाट राजीनामा दिएकी थिइन्। त्यो पदाधिकारीबाट राजीनामा दिँदा पनि उनले सुधारको लागि थुप्रै पटक प्रस्ताव राखेको, सभापतिलाई पनि भनेको, तर वास्ता नगरेपछि राजीनामा दिएको उनले नै भनिन्। उनी स्वयंले मेरो राजीनामाको कुरा अहिले आएर मिडिया ट्रायल गर्यो भनेर असन्तुष्टि पोखेकी थिइन्, जबकि उनले राजीनामा दिएको भन्दा जति बेला त्यो सार्वजनिक भयो त्योभन्दा कैयौँ समय पहिला उनले राजीनामा दिएकी थिइन् र यो अर्कै बखतमा सार्वजनिक गरियो भनेर उनले त्यो बेला पनि रोष प्रकट गरेकी थिइन्। रवि लामिछानेसँग पहिला कोर टिममा काम गरेको, पछि कोर टिमबाट किनाराकृत भएको, अहिले पार्टी नै छोडेको। अहिले चर्चा चलिरहेको छ सुमना श्रेष्ठ मात्रै होइन, रास्वपामा अरू नेताहरू पनि बिस्तारै छोड्दैछन्। अहिले नै, भोलि नै, भरे नै धेरै मानिसहरूका नाम सतहमा आएका छन्, तर उनीहरूले नछोडिसकेको हुनाले ती चर्चामा आएका नामहरू लिनु उपयुक्त हुँदैन। जसले पार्टी छोड्नेछन् त्यसपछि ती नामहरू लिइनेछन्, तर धेरैले को तोसीमा कार्कीको नाम लिन थालेका छन्, गणेश कार्कीको नाम लिन थालेका छन् अनि अन्य नेताहरूको पनि नाम क्रमशः आइराखेको छ। त रास्वपामा यो समस्या किन गइरहेको छ? के यो लहरो तान्दा पहरो गर्जेको हो? के यो पहिरो जान थालेको हो? यो प्रश्न अहिलेलाई यति नै। तर यो विषय कति बेला र कसरी उत्कर्षमा आयो भने जेनजीको आन्दोलन भयो भदौको 23 गते, 24 गते रवि लामिछाने कारागार नक्खुबाट निक्लिएर आए। उनी भन्छन् त्यहाँ गृह सचिवको पत्र थियो मलाई निस्केर आऊ भन्ने, कारागारले भनेको थियो सुरक्षा दिन सक्दैनौ भन्ने, अनि म निस्किएँ भनेर। अहिले भिडियोहरूले भन्दैछन् कि उनलाई दबाब दिएको थियो, गेटमै पुगेर 10 मिनेटको अल्टिमेटम दिएको थियो। सामाजिक सञ्जालभरि छ्यालब्याल छन् ती भिडियोहरू र ती भिडियोहरू र कसैले उक्साउने गरी अभिव्यक्ति दिएको थियो, अब रवि दाईलाई छुटाउनै पर्छ भनेर यस्ता खालका अभिव्यक्तिहरू र छुटाउनको लागि हामी जाँदैछौँ भनेर यी विभिन्न खालका अभिव्यक्तिहरू तपाईँले केलाउँदै जानुभयो भने सिलसिलेवार ढङ्गबाट एउटा घटना, एउटा सूत्र, एउटा माला उन्न सक्नुहुन्छ र त्यहाँ सिलसिलावार र योजनाबद्ध ढङ्गबाट अघि गएको हो कि भन्ने ठाउँहरू पनि प्रशस्तै रहेका छन्। तर जब उनी निस्किए यति धेरै आलोचना भयो, दीपक मनाङे बरु जेलबाट निस्केनन्, रवि लामिछाने निस्के, दीपक मनाङेको जति पनि निष्ठा रहेनछ यिनीसँग भनेर असाध्यै धेरै रवि लामिछानेको आलोचना भयो। त्यसपछि उनी पुनः फर्केर गए र फर्केर त्यो दिन गए जुन दिन उनको जन्मदिन रहेको थियो। उनले पनि लामै भिडियो वक्तव्य दिएका छन्, उनको श्रीमतीले पनि लामै वक्तव्य दिएकी छिन् र अहिले उनी फेरि फर्केर त्यही कारागारमा गएका छन् र बाँकी जीवन जे होला तर अहिले म जान्छु भनेर उनी पनि गएका छन्। जानु अगाडि उनले दिएको भिडियो सन्देशमा एउटा वक्तव्य, एउटा भनाइ बडा अर्थपूर्ण खालको छ। उनी भन्दैछन् कि को को छोड्ने हो छोडेर गए हुन्छ, को को नबस्ने हो नगए गए हुन्छ। अर्थात् उनलाई आभास थियो सुमना श्रेष्ठहरूले यो पार्टी छोड्दैछन् भनेर, त्यसैले त उनले छोडेर जाने को को हो गए हुन्छ भनेर वक्तव्य दिएका छन्।
नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। ममाथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानुन मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई, सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिनँ। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र। यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजबानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रास्वपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारे। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनैतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर्छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बा आमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपील गर्दछु। नमस्कार।
रवि लामिछानेको यो वक्तव्य छ, तर यो वक्तव्यभन्दा ठूलो प्रश्न उनको निष्ठामाथि रहेको छ। यी मानिस नक्खु कारागारबाट निस्किए र यिनी निस्केपछि देशका करिब करिब 14,000 कैदी बन्दीहरू जेलबाट निस्किएर यिनी अगुवा हुन् भनेर उनीमाथि ठूलो स्वरले मानिसहरूले आरोप लगाइरहेका छन्, लाञ्छना लगाइरहेका छन् र यो आरोप पनि खेपेर उनी पुनः नक्खु कारागार फर्किएका छन्। पहिला ठगीको मात्रै अभियोग लागेको थियो, अहिले उक्साएको पनि उनीमाथि अभियोग लागेको छ। यो पब्लिक डोमेनमा रहेको विषय हो, मानिसहरूले राम्रो मानेनन्। रवि लामिछाने जे होस् निस्कनु हुन्थेन, यदि उनी राजनीतिक मानिस थिए भने यस्तो अपरिपक्व काम गर्नु हुन्थेन भनेर उनलाई राम्रै नजरले सुझाव दिने मानिसहरू पनि कमी रहेका छैनन्। रास्वपाले त्यसलाई सुझावको रूपमा लिन्छ कि आलोचनाको रूपमा लिन्छ कि गालीको रूपमा लिन्छ कि त्यो उसको समस्याको विषय हो। तर उसलाई शुभेच्छा प्रकट गर्ने मानिसहरूले पनि यसरी हिँड्न चाहिँ हुन्थेन भनेर उनलाई अहिले पनि भनिरहेका छन्। भविष्यमा कुनै बेला जब उनी ठन्डा दिमागले सोच्नेछन् त्यति बेला उनलाई र उनका समर्थकहरूलाई पत्ता लाग्नेछ कि ए गल्ती भएछ भनेर। सुरक्षा दिनु राज्यको दायित्व हो। कारागारमा पनि राज्यले सुरक्षा दिन सक्दैन भने त्यो राज्यले बेहोर्ने कुरा हो, त्यो रवि लामिछाने या अन्य कुनै कैदीले बेहोर्ने कुरा होइन। राज्यले सुरक्षा दिन नसक्ने हो भने राज्य स्वयंले भन्थ्यो कि तपाईँलाई हामी सुरक्षा दिन सक्दैनौँ भनेर। तर उनले त्यसमा किन बढ्ता टाउको दुखाए, त्यो बेग्लै प्रसङ्गको विषय रहेको छ। यही कुरालाई हेरेर रवि लामिछाने, रास्वपा, वैकल्पिक राजनीति बुझेका मानिसहरूले अब भन्न थालेका छन् एकै वाक्यमा रविजीको राजनीति सङ्कटमा पर्यो भनेर। उनी हिजो एउटा अभियोगमा थिए, त्यो अभियोग पुष्टि भएको छैन, त्यसकारण उनी दोषी होइनन्, तर उनी शङ्काको नजरमा छन्। जेलैबाट बाहिर आइसकेपछि चाहिँ उनी यस्ता मान्छे रहेछन् भनेर सबैले छर्लङ्गै देखे, यो राम्रो भएन, उनको राजनीति पनि सङ्कटमा पर्यो भनेर। मिसन 84 भनिँदै थियो, अब 82मै चुनाव हुने भयो, 6 महिनामै चुनाव हुने भयो र उनी जेलमा रहेका छन्। त यो पार्टीले आफ्नो भविष्य नदेखेपछि जति बेला पनि रवि लामिछानेको बचाउ गरेर मात्र हिँड्नु पर्ने भएपछि यो पार्टीले राष्ट्रिय मुद्दा बोक्दैन र यो पार्टी राष्ट्रिय पार्टी पनि बन्दैन भनेर क्रमशः त्यहाँबाट नेताहरू निस्कन थालेका छन्। र यसैलाई हेरेर कैयौँ मानिसहरूले, कैयौँ बुद्धिजीवीहरूले रविको राजनीति पनि सङ्कटमा परेको लख काट्न थालेका छन्। मलाई त प्रशासनले, गृह सचिवले सिग्नेचर गरेर बाहिर निक्ल भनेपछि म निक्लेको हुँ, म भागेको होइन, म फरार अभियुक्त होइन भनेर रविजीको त दुई तिनवटा स्टेटमेन्टहरू आइसके। जेएनजीले भनिरहेको छ रविजीलाई छुटाउनको लागि हामीले चाहिँ यो आन्दोलन गरेका होइनौँ, उहाँ पुनः जेलभित्रै जानुपर्छ भनेर प्रशासनले फरार कैदीहरू सबै फिर्ता आऊ भनिसकेको छ यो कैदीहरूको हकमा। अब एउटा नेताको रूपमा चाहिँ रवि लामिछानेको पार्टीका 20 जनाले सांसदले राजीनामा दिए। फेरि 2 दिनपछि हिजोको दिनमा सोभिता गौतम र शिशिर खनालहरूको स्टेटमेन्ट तपाईँले हेरि नै हाल्नु होला कि संसद चाहिन्छ, संविधानको रक्षा गर्नुपर्छ। उहाँहरू ठ्याक्कै 180 डिग्रीमा उहाँहरू फर्काउनु इन्भर्स हुनु।
इन्भर्स हुनुभयो।
म छक्क परिराखेको छु कि यो मतलब के खालको पार्टी हो जो 2 दिन पछाडिको कुरा अहिले बुझ्दैन भनेर। रविजीको र रास्वपाको राजनीतिक भविष्य मलाई बताइदिनुहोस्।
अब एउटा कुरा मैले पहिला तपाईँलाई भनेको, तोसीमा र सोभिता दुइटै सांसद, दुइटै जितेका, उनीहरू दुईजनाकै स्टेटमेन्ट के भन्छ, मार्स र भेनस भन्ने एउटा बुक छ नि, सेम जस्ट इन्भर्स होइन, एउटा त्यो भने। दोस्रो कुरा उनीहरूले लङ्गुरमा, हामी यदि यो सतै भाषामा बोल्दा लङ्गुरमा केही राखेका थिए, बुर्जा चौबर पर्दै कि, बुझ्नुहुन्छ भने मतलब सबैले सांसदहरूले राजीनामा दिइसकेपछि जनता र जेनजीको सेन्टिमेन्ट्सहरूलाई कलेक्ट गरेर रवि प्रधानमन्त्री बन्छ भनेर लङ्गुरमा राखे सबै सांसदहरू, बुर्जा र चौबर पर्दियो।
भएभरका जति
भने मतलब जेनजीले who the hell Rabi, wanted फरार मान्छे हो भन्दै खतम उनीहरूको। अब त फेरि त्यो स्टेटमेन्टलाई चाहिँ फेरि आफूले ब्याक लिनु पऱ्यो। अनि 180 होइन, उहाँहरू चाहिँ त 361 डिग्रीमा घुमिरहेछन्, 60 नै होइन 61 प्लस 1 है।
360 प्लस।
अर्को हो यो पार्टी र यो नेतृत्वहरूलाई चाहिँ मैले जहिले पनि के भन्छु भने उहाँहरूमा एउटा स्टेबिलिटी, एउटा सोच्ने नै राष्ट्रलाई एउटा नयाँ दिशामा लैजान्छु भन्ने मान्छेहरूको सोच मैले गजब सुन्छु के। अब स्वर्णिम वाग्लेले के भने नेतृत्वमा हामीले लिन पायो भनेदेखि हामी लिन्छौँ भनेर उहाँले नि आयो स्टेटमेन्ट होइन। जबकि अहिले आन्दोलन के को लागि छ, त्यो आन्दोलनको मर्म के हो, कहाँनिर के भइरहेको छ, त्यो नगर्देर अनि मैले पटक पटक भन्ने गरेको छु के भन्दाखेरि नेतृत्व नै यहाँ अहिले यो समग्र राज्यमा एउटा यो चिज चाहिँ नि हाम्रो के भन्छ यो सञ्चारका साथीहरूले के बुझ्नुपर्छ भने म नेतृत्वमै काम गरिरहेको भएर, नेतृत्व विकासमै स्टडी गरेको भएर समग्रमा हरेक पार्टीका नेताको चाहिँ नेतृत्वमै प्रश्न उठ्या भएर आज यो स्थिति आएको हो कि।
राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आश गरेर बनेको पार्टी हो। हुन त यो सैद्धान्तिक रूपमा प्रष्ट छैन, साङ्गठनिक खाका यसको प्रष्ट छैन र अझै जनतामा भिजिसकेको पार्टी होइन।
यस्ता पार्टीहरू थुप्रै आएका छन् र थुप्रै गएका पनि छन्। अस्ति भर्खरको नागरिक उन्मुक्ति पार्टी पनि त्यसै गरी आयो, रेशम चौधरी रेशम चौधरी भनेर। आज तिनै रेशम चौधरीले म त्यो पार्टीमा छैन भनेर आजकै दिनमा उनले पनि घोषणा गरेका छन् र आफ्नै श्रीमतीप्रति रोष प्रकट गरेर म अर्कै पार्टी बनाउँछु, म हिँडेँ, अब म मानिसहरूलाई मासु भात रक्सी पैसा यो दिएर म सक्दिनँ। उनी त्यहाँबाट निस्किएका छन् अर्कै पार्टी बनाउनको लागि। वैकल्पिक पार्टीहरूमा देखिएको यो सङ्कट हो, रास्वपाको मात्र कुरा होइन, नागरिक उन्मुक्ति पार्टीको यही समस्या हो, जनमत पार्टीको पनि यही प्रकारको समस्या देखिएको छ, ऊ पनि आन्तरिक किचलोमा फसिने राखेको छ। परम्परागत र पुराना पार्टीहरूको त हिसाब गरी साध्यै नै छैन, झगडा पनि छ, मिलेका पनि छन्, फेरि झगडा पनि गरेका छन्, त्यो चलिरहेको छ। पचासौँ वर्षदेखिको उनीहरूको यो घर झगडा सकिएको छैन, चर्केको हाँडी जस्ता छन्, तर न फुटेका छन् न जुटेका छन्। नयाँ पार्टीहरूसँग मानिसले यो प्रकारको अपेक्षा गरेका छैनन्। यिनीहरूले कम्तीमा पनि आफूलाई शुद्ध प्रमाणित गर्नेछन्, पारदर्शी हुनेछन्, एक्सन ओरिएन्टेड हुनेछन् र जनतासँग सँगसँगै बसेर जनताका मुद्दा बुझ्नेछन् र त्यो मुद्दालाई ठाउँमा पुगेपछि कार्यान्वयन गर्नेछन् भन्ने उनीहरूलाई लागेको थियो। कम्तीमा पनि औँला उठाएर यो खराबी भइरहेको छ भनेर भन्नेछन् भन्ने लागिरहेको थियो। रास्वपा जुन दिन सरकारमा प्रवेश गर्यो, मानिसहरूलाई चित्त त्यही दिनदेखि दुखेको, तिमीलाई हामीले वाच डग बनाएर पठाएको, तिमी संसदमा पुगेर ल्याप डग बन्यौ भनेर उसलाई त्यसपछि नै हो मानिसहरूले आलोचना गरेको। सञ्चार माध्यमले पनि त्यसपछि नै हो, बुद्धिजीवीहरूले पनि हो त्यसपछि नै। तर रास्वपाले फरक ढङ्गबाट बुझ्यो र नतिजा आज बेग्लै प्रकारको हुन पुगिरहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।